यदि तपाईँ पनि बजेट रेन्जमा वायरलेस इयरफोन्स हेर्दै हुनुहुन्छ भने नोइज कम्पनीको, हजुर गो नोइज भन्ने कम्पनीको सर्ट X1 air भन्ने वायरलेस इयरफोन्स मार्केटमा छ है। तपाईँले अनलाइन पाउन सक्नुहुन्छ, सायद यहाँ अफलाइन मार्केटमा छैन होला। मैले पनि यो लिएको धेरै भयो, युज गरिसकेर यसको कस्तो छ क्वालिटी है, मैले तपाईँलाई रिकमेन्ड गर्नु सक्ने नसक्ने मैले सोचेको थिएँ र मैले युज गरेको धेरै एटलिस्ट 2-3 मन्थ्स त भइसकिसक्यो र अहिले मैले सोचेँ कि यसको भिडियो बनाउनु पर्छ कि यो प्रडक्ट यदि म कसैलाई रिकमेन्ड गर्दैछु भनेदेखि है, कसै इयरफोन्स किन्छु सोचिरहेको छ भने कम्प्याक्ट इयरफोन्स नोइज कम्पनीको सर्ट X1 चाहिँ म रिकमेन्ड गर्छु। तपाईँले सर्ट X1 छोडेर सबैभन्दा बजेट है कम्ती दाममा पाउने खालको सर्ट X1 हो। तपाईँले यसरी नै X3 पाउनुहुन्छ, X5 पाउनुहुन्छ, बजेट बढाउँदै जानुभयो भने नोइज कम्पनीको। र प्राइसको कुरा गर्नुपर्दाखेरि तपाईँको बक्स प्राइस छ तपाईँको 2999, 3000 रुपियाँ भनौँ है, 2999 छ। र तपाईँले अनलाइन हेर्नुभयो भने फ्लिपकार्ट अथवा नोइजको आफ्नो वेबसाइटमा पनि हेर्नुभयो भने तपाईँले 1999 रुपिसमा तपाईँले पाउनुहुन्छ, 2000 रुपियाँ भनौँ, अथवा केही डिस्काउन्ट चल्दैछ भने 1799मा पनि पाउनु सक्नुहुन्छ तपाईँले, 1800 रुपियाँमा 200 रुपियाँ डिस्काउन्ट एक्स्ट्रा फेरि त्यही माथि पाउनुहुन्छ। यो मैले जस्ट त्यसरी लिएको थिएँ है। बक्स प्याकिङको कुरा गर्नुपर्दा एकपल्ट लिएको छ यहाँनिर up to 7 hours of play time भनेपछि त 7 घन्टासम्म तपाईँको नन स्टप चल्ने रहेछ यो होइन। IPX6 water and sweat resistant भन्छ, हल्का फुल्का जिम गर्दाखेरि अथवा स्विमिङ गर्दाखेरि नभए पनि हल्का फुल्का स्वेट गर्ने, जस्तै तपाईँ जगिङ गर्दै हुनुहुन्छ त्यो कामहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ है। ब्लुटुथको भर्जन 5 पाउनुहुन्छ तपाईँले यसमा, अल्ट्रा लाइट वेट होइन, यो त्यो त थाहा भइहाल्यो कुरा हो। र बक्स खोलेर हेर्नु पर्दाखेरि अलरेडी अनबक्स प्रडक्ट हो होइन। यो भित्र तपाईँले के के पाउनुहुन्छ भने फर्स्ट त मेरो हातभित्र एउटा मुठीभित्र अट्ने खालको छ, यो सानो साइज छ यसमा है, यसलाई साइडमा राखिदिउँ। यो भित्र तपाईँले के पाउनुहुन्छ भने यो चार्ज गर्नुको लागि यसको केबल पाउनुहुन्छ, माइक्रो USB cable लाग्छ यसमा होइन, टाइप C होइन। र एयर टिप्सहरू जुन चाहिँ तपाईँलाई आफ्नो कम्फर्ट कस्तो लाग्छ त्यो अनुसारमा, र युजर म्यानुअल, साथमा एउटा thank you card पाउनुहुन्छ तपाईँले, त्यस्तो खास केही छैन है। बक्स प्याकेजिङ सिम्पल छ र सानो जग्गामा अट्ने खालको बनाइदिएको छ। र कुरा गरौँ ब्लुटुथ इयरफोन्सको। हेर्नु सक्नुहुन्छ यो साह्रै सानो छ, मेरो मुठीभित्र अट्ने खालको छ होइन। यो भित्र तपाईँले म्याग्नेटिक खालको छ यहाँनिर, बाहिरबाट यहाँनिर नोइजको ब्रान्डिङ, पछाडिपट्टि माइक्रो USB charge गर्नुको लागि। तपाईँले अरू कतिवटा वायरलेस इयरफोन्समा तपाईँले हेर्नुभएको होला सायद होइन, त्यसमा चाहिँ के हुन्छ भने यसमै तपाईँको इनबिल्ट ब्याट्री हुन्छ है। इनबिल्ट ब्याट्री भएकोले गर्दाखेरि तपाईँले यो भित्र जस्ट यतिकै हाल्नुभयो भने नर्मली आफै चार्ज भइहाल्छ। तर नोइजको जुन चाहिँ सर्ट X1 छ, X1मा चाहिँ यो छैन फिचर, तपाईँको चार्ज गर्नैपर्छ। बक्स चाहिँ खालि क्यारी केस जस्तो मात्रै युज गर्नुको लागि हो, म्याग्नेटिक छ यहाँ यसरी। यदि मैले जस्तै भने तपाईँलाई X3 अथवा X5 योभन्दा अलिकति प्रिमियम हेर्नुभयो भने, महँगो दाममा हेर्नुभयो भने तपाईँले त्यसमा पाउनुहुन्छ इनबिल्ट ब्याट्री, यहाँभित्र हाल्नु बित्तिकै आफै चार्ज भइहाल्छ। अन्डर 2000मा होइन राम्रो क्वालिटीको ट्रुली वायरलेस इयरफोन्स हेर्दै हुनुहुन्छ भने नोइज त म रिकमेन्ड गर्छु, किनभने I have been using होइन, मैले 3 महिना त भइसकिसक्यो कम्तीको पनि यो युज गरेको। यो क्यारी केसबाट निकाल्नु साथमै यो आफै यहाँनिर लाइट ब्लिङ्क हुन थाल्छ है। लाइट ब्लिङ्क हुनु साथ मतलब चाहिँ यो अन भइहाल्छ, बक्सबाट निकाल्नु बित्तिकै अन र बक्सभित्र हाल्नु बित्तिकै आफै अफ भइहाल्छ। यो तपाईँले अन अफ गरिरहनु पर्दैन होइन। कुनै फिजिकल बटन छैन यसमा है। नेक्स्टहरू गर्नुको लागि तपाईँले यहीँनिर टच गर्नुपर्नेछ है। वान ट्याप गर्नुभयो भने जुन चाहिँ कल कनेक्ट भइसकेपछि नेक्स्टहरू गर्नुको लागि तपाईँलाई काम लाग्छ होइन। यताबाट पनि play, pause, next, Google Assistant use गर्नु सक्नुहुन्छ तपाईँले। भोल्युम बढाउने घटाउने पनि यहीँबाट नै हो है। यहाँनिर मार्किङ छ लेफ्ट र राइटको, तपाईँले त्यही पाराले लगाउनु पर्नेछ कानमा। वान्स लगाइसकेपछि कम्फर्ट हेर्नु सक्नुहुन्छ तपाईँले। आफ्नो आफ्नो कानको साइज हेरेर हुन्छ है। यहाँनिर तपाईँले जुन चाहिँ अघि एयर टिप तपाईँलाई दिएको थियो प्याकेटमा, त्यो युज गरेर तपाईँले आफ्नो आफ्नो जुन चाहिँ कन्भिनियन्ट लाग्छ तपाईँलाई त्यही अनुसारमा तपाईँले राख्नु सक्नुहुन्छ। जसरी कम्पनीले दिएको एयर टिप अर्कै थियो, यहाँनिर आएको, मैले चेन्ज गरेर अर्को लगाएँ र यो मलाई कम्फर्ट छ, यो लागिसकेपछि झर्दैन भनेर मलाई कन्फिडेन्स छ। यस्तो खालको तपाईँले बनाउनु पर्नेछ। र जब युज गरिसक्नु भएपछि तपाईँले फेरि यहाँ लेफ्ट र राइटको मार्किङ यसमा पनि दिएको छ, यसरी तपाईँले हाल्नुभयो भने यो आफैले ब्लुटुथ डिस्कनेक्ट भइहाल्छ र राख्यो चार्ज गर्नुलाई तपाईँले यहाँनिर। र एउटा कुरा यो मैले 3-4 महिना युज गरिसकेको बादमा चाहिँ मलाई के फिल भयो भनेदेखि यसमा के राम्रो छ भने, यदि तपाईँ कुनै गीत सुन्दै हुनुहुन्छ भने, म्युजिक लभर हुनुहुन्छ भने एभ्री टाइम म रिकमेन्ड गर्छु, यो ओभर दामी छ। तपाईँलाई केही गुनासो हुने छैन। यो एकपल्ट लिइसकेपछि तपाईँले क्वालिटी राम्रो छैन, हाउडे छैन भने वायरलेस इयरबड्स 2000 रुपिसभन्दा कम्तीमा योभन्दा राम्रो क्वालिटी तपाईँले पाउनु नै हुने छैन। र महँगो दाममा हेर्दै हुनुहुन्छ भने अब जस्तै JBL बोससँग त कम्पेयर गर्नु मिलेन यसलाई है, बेसी दामकोसँग त। तर जहाँसम्म मैले ट्राई गरेँ यो 2000 रुपिस अन्डरमा हेर्नुहुन्छ भने होइन, कम्प्याक्ट साइजसँग चाहिँ बेस्ट प्रडक्ट छ। र मलाई चाहिँ यो प्रडक्टको एउटा कुरा चाहिँ के मन परेन भने कल जब गर्छौँ हामी, कल गर्दाखेरि चाहिँ अलिकति इको हुने, नोइज क्यान्सलेसन नभएको जस्तो, बाहिरको हल्ला चाहिँ पुरा बेसी क्याच गर्छ यसले कि इको भन्दा पनि बाहिरको हल्ला बेसी क्याच गरेर हामी जुन चाहिँ बोल्दैछ कल गर्दाखेरि त्यसमा चाहिँ अलिकति प्रब्लम मलाई लाग्यो है। मेरो प्रडक्टमा मात्रै हो कि सबै प्रडक्टमा हो त्यो मलाई अलिकति क्लियर भएको छैन। तर यही तपाईँहरूले पनि यसरी नै नोइज बेसी बाहिरको आउटर नोइज बेसी क्याच गर्दैछ, तपाईँले युज गर्दै हुनुहुन्छ नोइजको सर्ट X1 र तपाईँलाई पनि यही कम्प्लेन छ भने तपाईँले कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ, यो मेरो प्रडक्ट मात्रै होइन सबैकोमा यस्तै हुँदैछ भनेर है। र बेस्ट थिङ चाहिँ मलाई यसको के लाग्छ भने चार्ज हुनलाई तपाईँको 2 घन्टाभित्रमा फुल चार्ज भइहाल्छ, जिरो भएको छ भने पनि होइन। र यो भित्र इनबिल्ट ब्याट्री नदिएको भए पनि तर तपाईँको इयरबड्समा 110 एमएएचको ब्याट्री छ यसमा है। 110 एमएएच ब्याट्री भएकोले गर्दा तपाईँ 6 घन्टा तपाईँको ननस्टप म्युजिक सुन्नुभयो भने त्यस्तो प्रब्लम त केही हुँदैन, किन मैले ट्राई गरिसकेँ, 6 घन्टासम्म ननस्टप बच्छ यो। र यदि तपाईँलाई यो भिडियो हेल्पफुल लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। कुनै पोइन्ट छुटेछ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र यसको बारेमा एक्स्ट्रा केही जानकारी चाहनुहुन्छ भने तपाईँले कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ, म रिप्लाई गर्ने कोसिस गर्छु है। Thank you for watching. This is Sikkim Reviews signing off. र यदि तपाईँ पनि टेक रिलेटेड केहीमा इन्भल्भ हुनुहुन्छ, तपाईँको दोकान छ अथवा तपाईँ केही सप्लायर हुनुहुन्छ, केही गर्नुहुन्छ र यदि तपाईँ आफ्नो बिजनेसलाई अपलिफ्ट गर्न चाहनुहुन्छ, एडभर्टाइज गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो प्रोडक्टलाई हाम्रो माध्यमबाट तपाईँले एडभर्टाइज गराउन सक्नुहुन्छ। तपाईँको प्रोडक्टलाई हामीले लिएर भिडियो बनाएर हामीले एउटा सानो प्याकेज बनाएर हामीले हाल्ने कोसिस गर्नेछौँ। तपाईँको बिजनेसको एडभर्टाइजमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहोस् द सिक्किम रिभ्युजलाई। हामीले यसरी नै भिडियो बनाएर एउटा प्याकेज बनाएर हामी दिनेछौँ। Call us.